हाम्रो जम्मा पाँच बहिनी, पाँच।
पाँचवटा बहिनी?
पाँचवटा, दुईवटा बहिनी, तिनवटा छोरा।
तिनवटा छोरा। अनि बहिनीहरू सबै छोरीहरू बिहे गरेर गए?
छोरी आयो, एउटा छोरी गएर दुईवटा नानीको माउ भयो।
ए, दुईवटा नानीको माउ भए?
तिनवटा नानीको माउ भयो।
ए, दुईवटा, तिनवटा कि दुईटा?
तिनवटा।
तिन गोटाको माउ?
तिनवटा माउ भयो।
अनि छोराहरू नि दुईटा छोराहरू?
एउटा छोरा पढ्दैछ।
पढ्दैछन् कतिमा?
ऊ 8मा गएको छ।
ए, 8मा गएको छ।
हजुर।
अनि अर्को ठुलो छोरा नि?
ठुलो छोरा माइला त्यही चल्लो भाउमा गएको छ, काइला यही घरमा छ।
ए, जे होस् रमाइलो छ बुवा।
काइला पछि हजुर।
बुढेसकालमा बुवा? बुढेसकालमा?
हजुर।
यो बुढेसकालमा बुढाबुढी सँगै आनन्दले गफ गरेर बस्नु पाउनु त आनन्द छ नि, होइन र?
आनन्द छ।
छ नि त आनन्द। कि कसो आमा? अनि बुवा, त्यो साइलो चिरिप्प लाउनुहुन्छ कि हुँदैन?
कुन?
साइलो चिरिप्प। कोदोको के, कोदोको साइलो।
ए, त्यो पकाएको छैन, यो जस्तो भर्खर काटेको छ, भएर त दिइहाल्ने थियो नि।
बनाएको छैन है?
बनिएको।
हेत्तेरिका, म त खाँदिनँ भने हजुरले खानुहुन्छ कि हुँदैन सोधेँ।
ए, हामी त यही हो।
लड्काइदिने हो?
लड्काइदिने।
ए, गजब हो बुवा। लड्काइदिने पर्छ। लड्काउने हो बुवा, होइन र?
त्यसो लागि यो दुःख गरिरहेको।
हो। अनि बुवा, यो कोदोको चाहिँ रक्सी मात्रै बनाउनुहुन्छ, जाँड मात्रै बनाउनुहुन्छ कि?
जाँड पनि हुन्छ, त्यो रक्सीलाई 3 बाजीसम्म उ हुन्छ।
ए।
उल्टा अब जान्नेलाई नजान्नेलाई केही पनि छैन।
जान्नेलाई मात्रै हो,
छैन है?
छैन, एकचोटिलाई मात्रै।
एकैचोटिलाई। अनि कति निस्किन्छ कोदो हजुरको?
तल त्यो यहाँ बाटो भेट्यो नि, देख्यो नि।
हजुर।
हो, त्योभन्दा माथि इट्नु हो।
ए, यति हो? कति समयलाई खान पुग्छ बुवा यति कोदोले?
यो कोदोले अब भनौँ, मकै कोदो गर्दामा त्यही 6 महिना भन, 6 महिना घर।
हजुर। ए, 6 महिना चाहिँ यो बारीको कोदो मकैहरूले खान पुग्यो। अनि 6 महिना के गर्ने बुवा?
6 महिना त त्यो खोज्नै पर्ने।
ए, जङ्गलमा जाने, गिठा भ्यागुर खोज्ने 6 महिना, त्यसले नै जीविकोपार्जन गर्ने हो। अनि के सरकारले त्यत्रो पैसा दिएको छ, झ्याप्प खानु पर्यो नि त बुवा।
हो नि।
बुढेसकाल परेन र?
हजुर।
पर्नु पर्ने थियो।
आमा नि यहाँ बस्नु न।
ल आउनु आमा, ल।
यहाँ त पायो।
बस्नु यहाँ।
जारो छ, जारो।
बस्नुहोस्।
गफ गर्ने के?
गफ गर्ने नि आमा।
अब
बस्नु भने झ्याप्प बस्नु, लाज नमानी।
कति वर्ष पुग्नुभयो आमा चाहिँ?
हामी 70 वर्ष।
70 पुग्नुभयो आमा। अनि बुवा 80 पुग्नुभयो?
80लाई 2 वर्ष पुगेको छैन।
80लाई 2 वर्ष कम। ए, हिँड्न सक्नुहुन्छ बुवा?
हजुर, के के गरेर गरिया खानु पऱ्यो।
पर्यो, पर्यो।
अहिले एक बित्ता दाउरा ल्याइकन भर्खर कोदोमा आइरहेको छु।
ए, कोदो काट्न आउनुभयो। कोदो पनि खासै फलेन छ कि कसो के हो? यो पहिला एकचोटि काटिसके जस्तो लाग्यो हो?
यो त काटिसक्यो।
काट्यो, त्यता काट्यो, यो।
पाक्या पाक्या छानेर काट्यो, जति पाक्छ त्यति काट्यो। अनि त्यसपछि लिएर गयो, साइलो बनायो, चिरिप्प बनाएर लड्काइदियो।
लड्काइदियो।
लड्काइदियो। यत्रै सिद्धि है। के जान्छ र? आफ्नो बारीमा फलेको कोदो झ्याप्प सोर्यो। यसलाई नि कसरी बनाउने, रक्सी लिएर गएर पकाउने, अनि त्यसपछि जाँड बनायो, रक्सी बनायो, अनि लड्काइदियो।
लड्काइदियो। पहिले यो कोदो काट्यो, बाला गोभायो। अनि त्यहाँबाट मारिकन सुकायो।
हजुर।
धौमा फली, राम्रो रातो बनाई, पानीमा राखी उसिनी, सापमा राखी उठाई, जोकमा राख्यो, अनि पो सिपेपछि पो अनि खानु पाउने।
आमा, एउटा गीत गाइदिनुहोस् न।
म त जान्दिनँ।
एउटा गीत गाइदिनुहोस् न ल त आमा।
म
ल मेरो आमा, एउटा गीत गाइदिनुहोस्, एउटा मिठो गीत नातिलाई, नातिलाई एउटा मिठो गीत सुनाइदिनुहोस्। मेरो आमा।
बाबालाई सोधि।
हो? ल, ल, ल बुवा। होइन बुवा, एउटा गाइदिनु पर्यो हजुरले, थोरै यति भयो भने गाइदिनु पर्यो क्या बुवा।
के बनाउँछु?
म नाच्छु क्या बुवा। ल न। मलाई नाच्न मन लाग्यो बुवा, म झोलै फुकाउँछु ल त।
गाउँदिनँ पो।
होइन, म नाच्ने हो।
जान्दिनँ भने।
होइन, म त नाच्ने हो, म झोला निकालिसकेँ।
मिलाउन सक्दैन।
भाका मिलाउन सक्दैन।
अलिकति नमिले पनि थोरै गाउनुहोस् त। ल।
साँच्ची नै हो।
अनि
जा, जा। त्यो बुहारीलाई भन, बुहारी गाउँछ।
हो?
हो।
बुहारीले भन्ने? बुहारी गाउँछ गीत त।
अब त्यो भन्नु।
फेरि उहाँ लाज मान्नुहुन्छ होला। तपाईँ नै गाइदिनुहोस् न, आमाले गाइदिनुहोस् ल। नाति र आमा बसेर धमाका गाउने आज ल। ल त आमा, ल एउटा थोरै सुरुवात गरौँ त। ल बुवा।
त्यो बुहारी भन, बुहारी गीत भन्ने बुहारी नै हो।
भाउजू।
अबे बुहारी नि भाउजू भन्नुभएको त नि।
ए, भाउजू नै हो। यो यताको छैन।
ए।
बुहारीलाई भाउजू भन्छ।
ए।
कपाल पनि बुवा सेतै फुल्यो है सबै, एउटा पनि छैन कालो।
जम्मै फुलेको छ यो।
ए
मान्दैन होला पो।
ल ल भयो आमा छोडिदिनु, आमा आमा भयो भयो छोडिदिनु, भयो छोडिदिनु छोडिदिनुहोस्।
मान्छे मान्छे जा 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 चुप गरेर
अनि कपाल त पुरै सेतामपुर भएछ है बुवा, सेतामपुरै भएछ नि।
सेतमपुर भएको छ यो।
तर बुवा कपालको भुत्ला सेतामपुर भयो नि, यो कानको भुत्ला चाहिँ फुल्न भ्याएर हिँड्छ, कालै छ, त्यो चाहिँ फुल्न भ्याएर हिँड्छ बुवा।
हजुर
कपाल पनि पुरै सेतै भयो है बुवा।
हजुर।
तपाईँहरू घर कहाँ नि?
हाम्रो घर त ठ्याक्कै भनेर जाने लाने चरौदी भन्ने ठाउँमा, चरौदीबाट अलि माथि पर्छ हाम्रो घर।
ए सुरमजी,
ए माथि ग्याजा।
ग्याजा बुबा ठ्याक्कै
ग्याजा।
ग्याजा, ओहो ग्याजा।
ठ्याक्कै पत्ता लगाउनु भयो हजुरले, ठ्याक्कै निशानामै पार्नुभयो। ओहो ठ्याक्कै ग्याजा चिन्नु भएको ग्याजा?
चिना त
सबै चरे बसिरहेको ठाउँ नि।
ल ग्याजामा को को चिन्नु भएको ल भन्नुहोस् आमा। अब त गीत नगाई त उम्किनै पाइँदैन, तपाईँ जेसुकै भन्नुहोस् बरु।
म त जानिनँ, अब जानु गइनँ,
गीत त जान्दैन। ग्याजामा अब युगदुङ बुढा भन्ने त्यो माथि डाँडामा थियो, यो हाम्रो ठुलो बा थियो त्यो।
हजुर
त्यो युगदुङ बुढा बस्दाखेरिमा हामी गएर पुग्यो।
किन जानुहुन्थ्यो बुवा यहाँदेखिबाट त्यो ग्याजासम्म?
यहाँबाट गएर त्यतिकै
काम गर्नु हिँड्या नि उ बेला बैसमा।
काम गरिराख्यो यहाँ उता
ए बैसमा जवानी हुँदाखेरि,
उ बेला यसो झार
हो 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 त्यस्तोमा
शरीर बलियो हुँदाखेरि, गच्ची हुँदाखेरि।
त्यो झार
जानु
आमा पनि जानुभयो?
उखाल्ने यता अब
म त गइनँ पो, आनी थिइनँ म त त्यो बेलामा त।
आमा जानु भएन? ए बिहा गर्नु भएको थिएन?
अह म आइभाङ।
माइती कता हजुरको माइती? आमा मागेर बिहा गरे हो कि भागे हो बुवा र तपाईँ?
हजुर मागेर नि लिएर आयो।
मागेर ल्याउनु भयो?
मागेर लिएर मागेर लिएर
मागेर ल्याउनु भयो? ए म त टिपेर टाप पसेको हो कि भएर अहिलेको केटाकेटीहरू हुन्छ नि बाटोबाट टिपेर फरार कुद्छन् त नि।
के हो
अहिलेको केटीहरूले त भन्नु पर्दैन,
कस्ता हुन्छन् बुवा अहिलेको केटी? पहिलाको केटी र अहिलेको केटीमा फरक के छ बुवा?
फरक, धेरै फरक छ।
ल भनिदिनुहोस् त, भनिदिनुहोस् त के फरक छ?
के फरक छ र अब अहिलेको त हल्लाउ हल्ला भनिसकेको छ, हल्लाइगयो नि,
ए हेलो हेलो भनेपछि हल्लाइदियो, कत्रा कत्रा हल्लाइदियो,
हल्लाइगयो।
हल्लाउ हल्लाउ भन्नु त जानेको छैन, हल्लाउ रे।
भूकम्पले हल्ला त हल्लाइदियो।
हल्लो पो भन्नुपर्छ, के को हल्लाउ हल्ला।
त्यहाँदेखि 2-3 बाजी हल्लाएपछि तिनीहरू गयो, गएको थाहा हुनुपर्छ।
ए त्यस्तो पो हुन्छ है बुवा। अनि बुवा त्यो बिग्रिया चाहिँ केले, फोनले बिग्रिया हो
हो अहिलेको जुगमा
बुबा? उसो भए यो फोन फुटाइदियो अनि हामी त बिग्रिन सक्छ नि त फेरि हल्लो हल्लो भनेर।
केलाई तिमीहरू त आफ्नो कामले हिँड्ने, आफ्नो उसले हिँड्ने हो, के फुटाउनु र?
म त बुवाले भन्नुभयो न त हुत्याइदियो कि भनेर सोचेँ,
म त ऊ अहिलेको
यत्रो
हल्लो हल्लो भनेर हामी बिग्रियो भने बर्बाद हुन्छ भनेर।
केटीहरूलाई भनेको त हामीले त।
ए केटीहरू मात्रै, केटाहरू त हुँदैन। ए बुवा नि बाटो छ, केटी मात्रै हुन्छ है। ल है आमा सुन्नुभयो, केटी मात्रै हुन्छ अरे। अब तपाईँको भनाइ चाहिँ के छ हो त?
हाम्रो भन्दा के न के अब उबला बाबाले सानोमा पढाइदिइहाल्यो।
कति वर्ष हुँदाखेरि हजुरको बिहे भयो?
15 वर्षमा।
15 वर्षमा। अनि छोरा चाहिँ कति वर्षमा पाउनुभयो?
15-16 वर्षमा।
ए 15 वर्षमा बिहे गर्नुभयो, 16 वर्षमा त जाने लाने भेडाइने भइहाल्यो।
एक
ए गजब भएछ त।
त्यो 16 वर्षमा पाएको, 16 वर्ष
बुवा मेहनती हुँदो रहेछ।
दुईटा नानीको बाउसँग हामी आएको पो पहिलाको हो।
ए ल कुरो त अर्को ट्विस्ट आयो यहाँ त। अब ए बुबाले पहिला बिहे गर्नु भएको थियो,
बाउघाट
पहिला बिहा गरेको थियो, त्यो यहाँ त्यो धनबहादुरले चोरेर लग्यो, चोरेर लिएर हो टप्कायो।
ए चोरेर लिएर गयो, टप्का, ए हल्लो भनेर टप्काइदियो, ए कुरो बिग्रियो। अनि
त्यहाँदेखि त्यसलाई बिहा गर्यो, 3 वर्ष बसिकन बिहा गरेँ मैले।
ए धनबहादुरले
टप्काइदियो।
ठुली आमा भनेको हजुरको चाहिँ जेठी बुढी,
जेठी जेठी।
जेठी बुढी
ठुली आमालाई धनबहादुरले टप्काइदियो।
टप्कायो,
त्यसपछि तपाईँ 3 वर्ष ठाडै बस्नुभयो,
ठाडै बस्यो। त्यहाँदेखि त्यसलाई ल्यायो।
त्यसपछि आमालाई जुरुकै बोकेर टाप
बैसा ठारै कता कता सुतेर हिँड्दैन, हिँड्दा हिँड्दा लिनु आयो।
हिँड्दा हिँड्नु हिँड्नु पऱ्यो भने खुट्टा भएपछि त हो।
के अरे आमा है बुवा, खुट्टा भए त हिँडिहाल्छ नि है।
कता कता हिँड्दा हिँड्दा हिँड्दा
ऊ हामी त हिँडेर कहाँ आइपुग्यो खुट्टा भए भएर।
त्यत्रो टाढो त्यो ज्यादाको मान्छे यहाँ आइपुग्दाखेरि हामी गएर पुग्दैन र।
हल्लाउ हल्ला त हल्लाउने नभएर पो नत्र कहाँ पुगिसक्ने।
ए भनेपछि त अनि 16 वर्षमा झ्याप्पै बच्चा जन्माउनु भयो, अनि अर्को सेकेन्ड बच्चा चाहिँ कति वर्षमा जन्माउनु भयो?
त्यो 16 वर्षको आफै आमा 16 वर्ष हुँदाखेरिमा बच्चा जन्मेको, त्यो खस्यो जेठो।
जुम है।
ए जेठो है?
जेठो।
खस्यो।
ए खस्यो?
16 वर्षमा जन्माएको।
कसरी खस्यो बुवा?
19 वर्ष पुगेर मऱ्यो।
कसरी खस्नु अब त्यसलाई दिन पुग्या होला।
कालगतिले घरमै भयो कि भिरबाट लडेर मऱ्यो कि झुन्डेर मऱ्यो कि विष पिएर मऱ्यो कि के भएर मऱ्यो?
घरमै मर्या हो।
ढकलक्कै त्यत्तिकै मऱ्यो?
बिख त बिखै परेर मरिहाल्यो हौ।
बिखै पिएर मऱ्यो हुन्? त्यो बिख चाहिँ किन पिए आमा?
कुन?
तपाईँहरूले गाली गर्नु भएको थियो कि?
उहाँ ऊ तोल्तिर पो।
ऊ चोराइदिएमा काम गर्नु गएको थियो।
अन्त ठाउँमा।
ए यहाँ घरमा त होइन?
होइन, भातमा राखेर दिए।
हत्तेरिका। ए विष भातमा राखेर दिएछ है? कस्तो बाबा कस्तो अपराधी रहेछ हत्तेरिका।
त्यस्तो साउनको महिनामा त्यो पानी झ्याक्क झ्याक्क आएको आए, यसो हात कुलुप मारेर यसो धरेर दिशा गरेको हाम्रो छोराले।
है?
त्यो हिलो।
आमा, ऊ त्यो नाकमा त्यो झुन्ड्याएको सेतो छ नि, त्यसलाई के भन्छ?
यसलाई?
हो।
बुलखी।
ए नाकमा बुलखी तिमीलाई कसले किनिदियो भन्ने गीत गाउनुहोस् त।
ए, हो थियो, आउँदैन पो।
त्यो बुलखी चाहिँ बुवाले दिनुभएको कि के हो?
उहाँ चाहिँ मानव छोरीले ल्याइदिएको।
ए हो?
छोरीले ल्याइदियो।
म त आमालाई भनेर बुवाले ढ्याप्प दिनुभयो कि भनेर।
ए, दिन्छ।
दिनु भएन? माया त दिनुभयो, त्यत्रा पाँच पाँचवटा सन्तान दिनुभएको छ, के दिनु भएको छैन भन्नु लौ न, अनि त्यही त दिया त हो नि, त्यो त्यही हो।
त्यो त दिनु पर्यो नि त्यो त।
हो कि होइन बुवा भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त बुवा?
बुवालाई माथि र मुमीलाई तोल्तिर। कति सिपालु त।
माया त त्यही हो।
बुवालाई त माथितिर चढाइदिने, मुमीलाई त तलतिरै फालिदिने। झन् तलतिर भए मान्छेलाई तलतिरै नै गरिदिने।
है?
हो नि।
ओहो, माथितिर गर्नुपर्छ है आमा।
गर्नु खोज्यो नि त, बाबालाई पो माथि चढाइदियो, मुमीलाई त ऊ तलतिर पो।
कहिलेकाहीँ आफू पनि माथि हुनुपर्छ।
खोइ त भए। तलतिर
ल बुवा, ल आज है।
बुवा त बसिहाल्छ यसो माथि।
तल माथि, तल माथि हुनु पर्यो।
अब त बसिहाल्छ नि।
पालै पालो हुनु पर्यो नि।
ए, हुन्छ।
ल। बुवा, कागतीहरू नि लटरमै छ कि क्या हो?
हजुर।
कागती।
कागती त होइन पो। ऊ थियो, ऊ निबुवा पो।
ए, निबुवा हो?
बुढाहरू जम्मै भ्यायो।
भ्यायो है?
भ्यायो।
ल बुवा, अब हामी नि निस्किन्छौँ।
हस्।
भोलि हामी यही बाटो फर्केर आउँछौँ।
हस्, हस्।
अनि त्यो साइलो खानुपर्छ है भोलि, नाति र हजुरबाउ बसेर।
ल्याउने हो, ल्याउने?
म ल्याउँछु।
ल, हुन्छ।
म ल्याउँछु है, म ल्याउँछु।
फेरि झुटो नबोल्छु फेरि।
थैत, झुटो बोल्छ त। भोलि तपाईँको म भोलि लिएर आउँछु, अनि साइलो खानुपर्छ है। ल, अनि गीत गाउनु पर्छ नि फेरि आमाले पनि।
ओहो, के गीत?
गीत गाउनु पर्छ नि आमाले।
के गीत गाएर?
ल, आज सिकेर बढी रातभरि। बुवा, बुवा, त्यो बेलुका बेलुका भात खाएर त्यो आराम गर्ने बेला, सुत्या बेला मम्मीलाई गीत सिकाउनुहोस् है।
हो।
ल।
है?
सिकाउँछ, उसलाई पनि सिकाउनु परेको छ गीत चाहिँ।
तपाईँ सिकाउनुहुन्छ? आमा, के गीत सिकाउनु भएको थियो मलाई पनि भनिदिनु न। नभन्ने?
हार्नु भने के लाग्यो?
भनिदिनु क्या।
भोलि भन्नुहुन्छ क्या भोलि? भोलि साइलो ल्याउने?
गाउनु त आउँछ।
साइलो ल्याएर बसेपछि भने तपाईँ खानुहुन्छ कि खानुहुन्न नि?
साइलो, साइलो।
तपाईँ खानुहुन्छ कि खानुहुन्न?
साइलो भन्ने कुन चाहिँ भन्छ?
यो यसको झोल के?
यसको झोल?
अँ।
साइलो।
ए।
हो, यसको झोलै हो।
हो।
रस, रस।
सोमरस क्या, सोमरस। टक्क पिउने अनि यस्तो यस्तो गर्ने क्या आमा। नाचगान गर्ने हो होइन?
हो, कुरा ठिकै।
ल, ल, भोलि नाचगान गर्नुपर्छ आमा।
खोइ, उता बिनघाटतिर जाने कि घर बसेर नाचगान गर्ने?
ए, नाचगान गर्ने। भोलि कहाँ जान्छ र?
बिनघाटी आँखा जाउँ जाउँ भनेको थियो।
ए हो र? ल, ल, आँखा त चलाउनु परिहाल्यो नि। त्यसो भए अर्कोचोटि हामी अर्कोचोटि नै आइहाल्छौँ। त्यसो भयो भने त के भयो र? पहिला सुरुमा त आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ आमा।
जान्नु होला।
आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। छ त?
लालमाया।
छैन नि है।
छैन।
आफू भयो भने संसार छ, आफू छैन भने केही छैन।
ए, गीत पनि छैन।
त्यो चाहिँ के भन्नुभयो त्यो भाषा चाहिँ?
उयोले गीत गाउने हो, गीत गाइदियो भने।
हो? ए, म तिमीसँग बिहा गरेर आजै जान्छु भन्नलाई चाहिँ के भन्नुपर्छ?
तिन मङ्कुसी बिहा जान्ছি वासलै परेको रोको।
ए, त्यो भने चाहिँ म तैँ भन्दा मर्छु, म तँबाट अरू कोहीसँग जान्दिनँ, तैँले मलाई लिएर जानुपर्छ भने हो?
हो।
ए, ल, हुन्छ, हुन्छ, हुन्छ भन्न चाहिँ के भन्नुपर्छ?
स्याउना भन्छ।
ए, हो?
हो।
ए, अनि आमा?
कोहीको झोल
अनि त्यो आम्ज्या स्या स्या के के भन्ने हुन्छ नि, भात खायो भन्ने के हो त्यो, होइन?
आम्जसा।
आम्जसा है।
आम्जसा
त्यो चाहिँ तैँले भात खाइस् भने है?
हो।
ए मैले त खाएँ खाएँ, म त टन्न भएँ, भुँडी फुट्न लाग्यो पड्किन लाग्यो भन्न चाहिँ के भन्नुपर्छ?
टुक झ्यास छैन भन्छ।
ए त्यो चाहिँ भुँडी यत्रो भए फुल्यो भने हो?
टुक झ्यास छैन भन्नुपर्छ।
मलाई आमासँग बसेर मलाई आमाहरूको भाषा सिक्न मन लागेको कि।
सिकेर के
ल सबै भाषा जान्नुपर्छ नि आमा, होइन त?
जान्नु त पर्ने थियो हो।
होइन भन्नुहोस् त। अब कोदो टिप्न पनि जान्नु पर्यो, मकै छोडाउन पनि जान्नु पर्यो, सबै जान्नु पर्यो नि।
ल त ल ल ल
यहाँ दिनुहोस्। ए कुरा गर्नुहुन्छ तपाईँ, मलाई काट्नै आउँदैन भन्नुभयो होला होइन? यहाँ हेर्नुहोस्, यी कता हो?
हात काट्ला है।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी आउँछ नि त आमा मलाई पनि।
आउँछ आउँछ।
हत्तेरिका म अनि यो साइलो बनाउने बेला काट्नुपर्छ कि? साइलो बनाउने बेला त्यो काट्यो, अनि त्यसपछि यसलाई लिएर गएर सबै माड्यो, दानाहरू निकालेर बनाउने हो नि त साइलो।
हो।
त्यो बेलामा काटिन्छ नि त आमा। ल हेर्नुहोस्,
माथि लेखेर कहाँ पाउँछ साइलो?
ए ल हो गजबको छ नि है।
मोल राखिन पो हामीले त।
ए मोल राख्नु भएन। ल आमा, अब हामी नि जान्छौँ, पुग्नु पऱ्यो माथि है।
ल ल ल ल
ल राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
ल ल ल।
सबैभन्दा ठुलो कुरो आफ्नो स्वास्थ्य हो, स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। हामीले तपाईँहरूसँग त्यत्तिकै अब गफ गरे क्या, अब आमाहरू बुवाहरूसँग यसो बाटामा भेटेर गफ गर्दै गयो भने आनन्द नै हुन्छ नि त।
ए सर भोलि लिएर आउने हो?
ल हो हो हो, पक्का, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
लिएर आउँछ? म त त्यति बेर बसेर पर्खी खायो होला।
हजुर, नाचगान गर्नुपर्छ फेरि खाएपछि मलाई त तपाईँ नाच्नुपर्छ
अब भाउजू नाच्नु भाउजू।
हो। ए भाउजू आउनुहोस् न।
खोइ जाउँ है, ढिलो भयो है।
ल ल हामी निस्किन्छौँ आमा है।
हस् त सर।
हस् हस्, ल रात पऱ्यो, रात पऱ्यो बुवा, रात पऱ्यो।
ल ल रात पऱ्यो, बहुत टाढै छ।
ल टाढै छ,
नौकोमा त आज पुग्दैन होला।